एउटा राजनैतिक दलको सम्बद्ध साथीभाइहरूले गाउँपालिका तालाबन्दी गरिसकेपछि अर्को राजनैतिक दलहरू पनि त्यहाँ अस्तित्वमा छन्।
हजुर।
त्यो अस्तित्वमा रहेको राजनैतिक दलले राम्रो कामलाई राम्रो र नराम्रो कामलाई नराम्रो भनेर राम्रो कामलाई समर्थन गर्ने, नराम्रो कामलाई आलोचना गर्ने काम त्यो पार्टीबाट भएको छ, विज्ञप्ति निक्लेको छ, मैले हेरेको छु।
हजुर। हजुर।
त्यसो भएको हुनाले त्यो विषयलाई त्यसरी तपाईँहरूले बुझिदिनु पर्यो कि राजनैतिक दलभन्दा स्वतःस्फूर्त अरू साथीभाइहरूले त्यसरी गर्नुभएको भए यो पार्टी कमिटीले पनि बाहिर निकाल्दैन थियो कि, यो कुरामा यसरी तपाईँहरूले स्पष्ट भइदिनु हुनको लागि म अनुरोध गर्दछु।
हजुर।
एउटा राजनैतिक दलको सम्बद्ध साथीभाइहरूले गाउँपालिका तालाबन्दी गरिसकेपछि अर्को राजनैतिक दलहरू पनि त्यहाँ अस्तित्वमा छन्।
हजुर।
त्यो अस्तित्वमा रहेको राजनैतिक दलले राम्रो कामलाई राम्रो र नराम्रो कामलाई नराम्रो भनेर राम्रो कामलाई समर्थन गर्ने, नराम्रो कामलाई आलोचना गर्ने काम त्यो पार्टीबाट भएको छ, विज्ञप्ति निक्लेको छ, मैले हेरेको छु।
हजुर। हजुर।
त्यसो भएको हुनाले त्यो विषयलाई त्यसरी तपाईँहरूले बुझिदिनु पर्यो कि राजनैतिक दलभन्दा स्वतःस्फूर्त अरू साथीभाइहरूले त्यसरी गर्नुभएको भए यो पार्टी कमिटीले पनि बाहिर निकाल्दैन थियो कि, यो कुरामा यसरी तपाईँहरूले स्पष्ट भइदिनु हुनको लागि म अनुरोध गर्दछु। सक्नुहुन्थ्यो, भेट्न सक्नुहुन्थ्यो। त्यसो भएको हुनाले अहिले सञ्चारको अब विभिन्न अब यो उहरूको अब एक्सेस छ, पहुँच छ, त्यसो भएको हुनाले उहाँहरूले त्यो गर्नु भएन। र दोस्रो कुरा अहिले तपाईँले उठाउनु भएको सन्दर्भमा हामीले यो प्रेस नोट नै अब के भन्छ स्पष्ट पनि गराएको छौँ।
अँ।
पहिलो कुरा हामीले असारको 1 गतेबाट हाजिर भएर त्यो कर्मचारीले असार मसान्तरमा धेरै कामहरू हुन्छन्, योजनाहरू फरफरा गर्नुपर्ने हुन्छ, धेरै शीर्षकहरू हुन्छन्, त्यसलाई टेवा पुर्याउनको लागि हामीले कर्मचारीको लागि सूचना जारी गऱ्यौँ र कर्मचारीहरूको परीक्षा पनि गरायौँ। तर त्यहाँ केही प्राविधिक समस्याहरू आयो। प्राविधिक समस्या भनेको कस्तो भन्दाखेरि अब माथि लोकसेवा आयोगले अब स्थानीय निकायमा पठाउने, स्थानीय तहमा पठाउने कर्मचारीहरू पनि पठाउन लाग्यो। त्यति बेला अब हामीले चाहेको भनेको प्राविधिकहरू र इन्जिनियरहरू चाहिँ अब हामीले नियुक्ति गरेर काम गराउने भनेको त्यति बेला तत्काल गर्नु खोज्दा खोज्दै हामीले भने जस्तो कर्मचारीहरूले दरखास्त नदिएको कारणले गर्दाखेरि पनि अब हाम्रो चाहिँ यो चाहिँ 2063को अब यो चाहिँ खरिद ऐन अन्तर्गत हामीले विभिन्न कन्सल्टेन्सी हायर गरेर पनि काम गर्न सकिने रहेछ। त्यसो भएको हुनाले ठुला ठुला आयोजनाको डिपिआरहरू तयार गर्ने कुराहरू भयो, विभिन्न योजनाहरूको डिजाइन इस्टिमेट गर्ने कुराहरू भयो। त्यति बेला चाहिँ अब हामीले विभिन्न कन्सल्टेन्सी हायर गरेर काम गऱ्यौँ। उता पनि पैसा दिँदैछौँ, गाउँपालिकाको खर्च भइराखेको छ, यता पनि खर्च हुँदैछ कर्मचारी राख्दा। त्यसो भएको हुनाले माथिदेखि पठाउनु भन्दा अब अगावै हामीले काम सकिसक्यौँ भने यसको विषयमा चाहिँ गाउँ कार्यपालिकाको बैठकबाट पुनर्विचार गर्नुपर्छ र अब यो नतिजा प्रकाशन गर्ने कि वा नगर्ने भन्ने सन्दर्भमा गाउँपालिकाको बैठकबाट टुङ्ग्याउँछ र केही समय पछाडि, केही मिति पछाडि चाहिँ यो विषयवस्तु पनि सार्वजनिक हुन्छ। यो मैले यति तपाईँहरूलाई स्पष्ट पार्न चाहेँ।
हस्।
केही छ?
केही छ अरू साथीहरू? जस्तै अब यो कोरियन भाषाको यो कक्षा सञ्चालन चाहिँ कहिलेदेखि हुन्छ र हालसम्म कतिको आवेदन पऱ्यो, के छ त्यो, यो पनि थोरै बताइदिनुहोस् न।
अब कोरिया भाषाको अब यो भाषाको कक्षा चाहिँ अब हामीले यो 15 गतेदेखि सुरु गर्ने भनेका थियौँ। अब म नै अस्वस्थ भएको कारणले गर्दा 5-7 दिन त म यहीँ नै अस्वस्थताको कारण म सुतेँ, आराम गरेँ। त्यसो भएको हुनाले अब यो चाहिँ अब यो तिज विशेष महिला दिदीबहिनीहरूको कार्यक्रम पनि रहेको हुनाले गर्दा चाहिँ यो 15 गतेबाट नगर्ने र अब यो 20 गतेबाट चाहिँ गर्ने गरिकन भनेर हामीले तयारी गरेको छौँ। अब यो कोरिया भाषा पढ्ने इच्छुक विद्यार्थीहरूको युवाहरूको सङ्ख्या धेरै छ। हामीले एउटा वार्डमा 12 भनेको अब यो हामी नसक्ने गरिकनको हुने स्थिति देखिन्छ, किनभने उनीहरूले चाहिँ अब कोरिया भाषा नगए पनि कुनै बेला जान सकौँला, तर भाषा चाहिँ सिकिराख्नुपर्छ भन्ने उद्देश्यका साथ पनि युवाहरू आउनुभएको छ र हाम्रो वडा अध्यक्षहरूलाई सिफारिस गर्नै गाह्रो भइरहेको छ कि।
हजुर। हजुर।
त्यसो भएको हुनाले यो 20 गतेदेखि हामी सञ्चालन गर्ने यसको तयारी गर्दैछौँ।
लगभग टेन्टेटिभ अहिले कतिको सङ्ख्यामा होला, के भन्न सकिन्छ?
अहिले सङ्ख्या अब हामीले 72 तोकेको छौँ, छानेर पठाउनु नै गाह्रो भएको छ।
हजुर। हजुर।
करिब अब 100-200 मान्छेले नै अब चासो राखेर अब दरखास्त दिइराखेको अवस्था छ।
हजुर।
अब त्यो हामी चाहिँ दुईवटा सिफ्ट गर्ने गरिकनको अब करिब अब 100को हाराहारीमा हामी पुर्याउन सक्छौँ। 72 भनेका छौँ ट्याक्कै तोकेर भन्दा थोरैजनाले पढौँ तर क्वालिटीयुक्त होस् भन्ने हाम्रो अब बुझाइ हो, तर अब धेरै नै राख्नुपर्ने स्थिति सिर्जना भएको छ त्यहाँ चाहिँ।
हजुर। हजुर।
अब स्थानीय ठाउँमा आएको सेवा सुविधा प्रयोग गर्ने भन्ने सबैको छ कि।
हस्।
गएर यो इटिएस भाषा पढ्छन् र 3 महिना पढ्दाखेरि भनेको करिब करिब 1 लाख रुपियाँ पैसा सकिँदो रहेछ। करिब 72देखि 100 जना जति अब युवाहरूले पढ्दैछन् हाम्रोमा यो इटिएस भाषा, करिब 1 लाखकै दरले जोगिँदा पनि अब 1 करोड पैसा जोगिँदैछ। यो गाउँपालिकाको उपलब्धि हो कि होइन? त्यसो भएको हुनाले गरिबीको रेखामुनि रहेका युवाहरूले त अब त्यो भाषा पढ्न सक्ने अवस्था रहेन। त्यसको निम्ति टेवा पुर्याउनका लागि यो अल्पकालीन योजनाको रूपमा हाम्रो गाउँपालिकाले सारेको छ। यो अब दीर्घकालीन रूपमा स्थायी रूपमा यो आयोजना सारेको होइन। त्यसो भएको हुनाले यो बुझिदिनको लागि म सबै अब मित्रहरूलाई पत्रकार सम्मेलन मार्फत म जानकारी गराउन चाहन्छु। र त्यो सँगसँगै नेपाल सरकारले नै वैदेशिक रोजगारको निमित्त विभिन्न राष्ट्रहरूसँग सम्झौता गरेको छ।
त्यसो भएको हुनाले सङ्घीय सरकारले पनि अहिले प्रदेश सरकारले पनि यो ठ्याक्कै वैदेशिक रोजगार रोक्न सक्ने स्थिति छैन, तर स्थानीय सरकार गाउँपालिकाले त अहिले तत्काल रोक्न सक्दैन नै। तर यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने हाम्रो पनि बुझाइ छ। तर अहिले एकैचोटि रोकेर ती युवाहरूलाई हामी केमा व्यवस्थापन गर्न सक्छौँ त? अहिले हाम्रो त अब व्यवस्थापन गर्नको निमित्त सबै ऐनहरू त पुरा भएका छैनन्। त्यसलाई पुरा गर्नको निमित्त हामी अघि मैले भने जस्तो अब त्यो धारबाट पनि हामी लागिरहेका छौँ। यसरी सबै आम जनसमुदायमा भ्रममा परेका आम सर्वसाधारणमा यो भ्रम चिर्नको लागि यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। यो मार्फत पनि केही कुराहरू उहाँहरूले बुझ्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा लिएको छु र हाम्रो सिङ्गो पौवादुङमा गाउँपालिकाले लिएको छ। अरू केही जिज्ञासाहरू भए पत्रकार मित्रहरूले राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र गाउँपालिकाको धारणा सार्वजनिक गर्नको निमित्त अहिले यो पत्रकार सम्मेलनको आयोजना गर्न जरुर ठानेर अहिले गरिरहेको अवस्था छ। र अब यसमा चाहिँ साथीभाइहरूले प्रत्यक्ष भेटघाट गरेर समन्वय गरेर हामी जनप्रतिनिधिहरूको ध्यान आकृष्ट गराएर त्यो काम गर्नुभएको भए आन्दोलनको पनि चरणहरू हुन्छ, त्यसो भएको हुनाले त्यो चरण पुरा गरेर गर्नुभएको भए यसलाई उपयुक्त रूपमा लोकतन्त्रको एउटा सुमधुर पक्षको रूपमा लिन सकिन्थ्यो। त्यसो भएको हुनाले यसलाई लिन सकिएन। र विपक्षी साथीहरू जो जो हुनुहुन्छ म उहाँहरूलाई अब यो पत्रकार सम्मेलन मार्फत पनि म भन्न चाहन्छु, जति पनि कामहरू गरिएको छ पौवादुङमा एक आर्थिक वर्षमा करिब 300 देखि 400 वटा आयोजनाहरू सञ्चालन हुँदैछ र त्योभन्दा अगाडिको आयोजनाहरू सञ्चालन गराउनको निमित्त र अहिले गएको गाउँसभा पनि सम्पन्न गराउनको निमित्त कसले जित्यो, कुन दलले जित्यो, कुन दलले कति सिट ल्यायो र को को बाहिर रह्यो भन्ने कुरा हामीले त्यहाँ हुन दिएका छैनौँ। हामीले सबै बाहिर रहेका राजनैतिक दलहरू, निर्वाचनमा जनताबाट अनुमोदित भएका र अनुमोदित नभएका जुन जुन दलका जनप्रतिनिधि हुन चाहेका व्यक्तिहरू हुनुहुन्थ्यो, उम्मेदवारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि बोलाएर हामीले गाउँसभा सम्पन्न गर्नुभन्दा अगाडि हामी यो यो कार्यक्रमहरू ल्याउँदैछौँ भनेर हामीले, जबकि अहिले यो आन्दोलनको एउटा नेतृत्व अब यो नेपथ्यभित्रबाट नेतृत्व गरेको देखिन्छ, घोषित देखिन्न। त्यसो भएको हुनाले पार्टीको दायित्व पनि के हो, पार्टीको हैसियत पनि के हो, पार्टीको जिम्मेवारी पनि के हो, अब मनोजजी लगायतको उहाँहरूको देखिँदैन। त्यसो भएको हुनाले मनोजजीकै कुरा गर्ने हो भने मनोजजी लगायत कङ्ग्रेसको साथीभाइहरूलाई पनि राखेर हामीले गाउँसभा कसरी गर्ने भनेर हामीले अरू साना राजनैतिक दलहरू, नेकपाका साथीहरू, अन्य साथीहरूलाई समेत राखेर त्यहाँका शिक्षक बुद्धिजीवीहरू, त्यहाँका व्यापारीहरू, त्यहाँका समाजसेवीहरूलाई समेत राखेर हामीले गाउँसभाको बजेट अब कस्तो निर्माण गर्ने, नीति कस्तो निर्माण गर्ने भनेर हामीले त्यो गाउँसभा हुनुभन्दा अगावै राखेको छौँ। त्यसो भएको हुनाले यो विषयमा उहाँहरूले असन्तुष्टि जाहेर गर्नु र फेसबुकमा लेखिहिँड्नु, यो अब प्रेस मिट गरिहिँड्नु चाहिँ अब उपयुक्त लागेको छैन र यो विषयमा ध्यान यहाँनिर होस् भनेर पत्रकार साथीहरू मार्फत हामीले पौवादुङमाको ध्यान आकर्षण गराउन चाहन्छौँ। र गाउँपालिकामा जुन अस्ति गएको बुधबार तालाचाबी गर्ने काम, तालाबन्दी गर्ने काम गरियो, त्यो तालाबन्दी अब प्रहरी प्रशासनले खोलेर दैनिक रूपमा पौवादुङमाका जनताहरूले सेवा लिने सन्दर्भमा हाम्रो कर्मचारी मित्रहरूले हाम्रो पौवादुङमा गाउँका पालिकाबाट सेवा प्रवाह भइरहेको पनि म सहर्ष जानकारी गराउँदछु। र अरू केही विषयवस्तु थप भए म पत्रकार साथीभाइहरूको यो जिज्ञासालाई म मेटाउन सँगै म भन्न चाहन्छु, जति पनि कार्यक्रमहरू अरू विषयमा विरोध आउनु पर्थ्यो होला, अप्ठ्यारो थियो होला, त्यस्तोमा सहज रूपमा गाउँपालिकाको कामलाई कार्यान्वयन गर्नको निमित्त, अक्षरशः लागू गराउनको निमित्त उहाँहरू लाग्नुहुन्छ भन्ने विश्वास थियो र रहँदै आएको छ। र त्यो सँगसँगै म भन्न चाहन्छु, जति पनि अहिले हाम्रो नेपाल सरकारले खाडी मुलुकमा वैदेशिक रोजगारको निम्ति एउटा राजनैतिक दलको सम्बद्ध साथीभाइहरूले गाउँपालिका तालाबन्दी गरिसकेपछि अर्को राजनैतिक दलहरू पनि त्यहाँ अस्तित्वमा छन्।
हजुर।
त्यो अस्तित्वमा रहेको राजनैतिक दलले राम्रो कामलाई राम्रो र नराम्रो कामलाई नराम्रो भनेर राम्रो कामलाई समर्थन गर्ने, नराम्रो कामलाई आलोचना गर्ने काम त्यो पार्टीबाट भएको छ, विज्ञप्ति निक्लेको छ, मैले पनि हेरेको छु।
हजुर। हजुर।
त्यसो भएको हुनाले त्यो विषयलाई त्यसरी तपाईँहरूले बुझिदिनु पर्यो कि राजनैतिक दलभन्दा स्वतःस्फूर्त अरू साथीभाइहरूले त्यसरी गर्नुभएको भए यो पार्टी कमिटीले पनि बाहिर निकाल्दैन थियो कि यो कुरामा यसरी तपाईँ।